नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु र ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट विविध आयाममा थप परिमार्जन गर्ने र सटिक सरल ढङ्गबाट तपाईको कुण्डलीलाई अध्ययन गरी समाधान दिने साथसाथै जीवन उपयोगी केही महत्त्वपूर्ण विषयहरू शास्त्रसम्मत ढङ्गबाट, प्रमाणिक ढङ्गबाट केही तपाईहरूलाई जीवन उपयोगी टिप्सहरू दिने मेरो प्रयास जारी छ कार्यक्रमको माध्यमबाट। र दर्शक महानुभावहरू, मैले धेरै पटक यहाँहरूलाई भन्ने गरेको छु, जिन्दगी तपाईको हातमा छ। जिन्दगी कस्तो जिउने हो तपाईले नै फिक्स गर्ने हो, तपाईले नै एउटा फ्रेम बनाउने हो जिन्दगीको। त्यहाँभित्र आफ्नो जिन्दगीलाई कसरी सजाउन सक्नुहुन्छ। तपाईले रोइराखेको तस्बिर राख्नुहुन्छ भने फ्रेममा त्यही तस्बिर सजिन्छ। तपाईले खुसी उमङ्गको तस्बिर राख्नु भएको छ, त्यो त्यसरी नै टाँसिन्छ, त्यो फ्रेमभित्र त्यसरी नै सजिन्छ र तपाईको वालमा त्यसरी नै झुडिन्छ। अनि जिन्दगीलाई आक्रान्त बनाएको तस्बिर त्यहाँ राख्नुहुन्छ भने तपाईको त्यो फ्रेममा त्यसरी नै जस्तो तस्बिर राख्नुभएको छ, फ्रेम बनाउनुहोस्, फ्रेम जस्तो बनेको छ त्यस्तै तस्बिर तपाईले त्यहाँ राख्नुहोस्, त्यही नै तपाईको जिन्दगीको फिक्स हो। त्यही भएर जिन्दगीलाई राम्रो फ्रेममा राख्नुहोस्। राम्रो फ्रेममा राख्न सकियो भने जिन्दगी धेरै महत्त्वपूर्ण छ। जिन्दगीले धेरै कुरो दिन्छ तपाईलाई, कहिलेकाहीँ जिन्दगीले लिन्छ, कहिलेकाहीँ दिन्छ। तपाईसँग लियो भने दुखी नहुनुहोस्, जिन्दगीले त्यसको 10 गुणा तपाईलाई रिटर्न पनि गर्दछ। यदि तपाई कर्ममा दृढ निश्चयी हुनुभयो, विचारको धनी रहनुभयो, विचारलाई कलुषित हुन दिनु भएन र त्यही पवित्र विचार अनुरूपका पवित्र कर्महरू गर्दै जानुहोस्। कर्मको सञ्चय भनेको दिव्य धन हो, अक्षुण्ण सम्पदा हो र त्यो धन तपाईको दीर्घकालीन हुन्छ र त्यो अखण्ड सम्पदा हुन्छ तपाईको लागि, तपाईको लागि मात्रै नभएर तपाईको सन्ततिको लागि पनि हुन्छ। सत्कर्मको स्टोर गर्नुहोस्, भण्डारण गर्नुहोस्। तपाईले मात्रै भोगेर नभ्याएर तपाईको सन्ततिको लागि समेत पनि त्यो सत्कर्मको भोग हुन्छ र त्यसले राम्रै किसिमको परिणाम दिन्छ, कुलको उन्नति हुन्छ र धेरै यशस्वी, तेजस्वी, पराक्रमी सन्तानहरू, कुलको मर्यादालाई पालन गर्ने सन्तानहरू जन्मन्छन् र त्यसमा अझै श्रृङ्गारहरू थप्छन्, त्यसमा रङहरू थप्छन् र तपाई नरहँदा, तपाईको भौतिक शरीर नरहँदाको अवस्थामा पनि तपाईको सन्ततिले तपाईको गुणगान यसको वृद्धि गरिराखेका हुन्छ। सत्कर्म गर्न पर्दछ र कहीँ कतै तपाईको सञ्चित कर्मको कारणद्वारा तपाईलाई कतै भड्काएर त्यो कर्मको भोगद्वारा कतै गलत कर्महरू गराउन लाग्यो, तपाईका पूर्व निर्धारित कर्महरूले अथवा पूर्व सञ्चित कर्महरूले तपाईलाई त्यतातिर प्रेरित गर्न लाग्यो भने पनि म ठिक छु, मेरो विवेक ठिक छ, मेरो ज्ञान ठिक छ, मेरो कर्म ठिक छ र मैले यसलाई करेक्सन गर्न पर्दछ। चाँडै भोग गर्नुहोस्, चाँडै समाप्त गर्नुहोस्। बन्धनहरू, कर्मका बन्धनहरू कर्मद्वारा नै काट्न सकिन्छ। लोहा लोहाको नै बैरी हुन्छ र कर्म, नराम्रा कर्महरू, सञ्चित कर्महरू छन् र यहाँ भोगाई सुरु भएको छ भने तपाईले कर्म रूपी अस्त्रद्वारा नै, सत्कर्म रूपी अस्त्रद्वारा नै नराम्रा कर्मका जालोहरूलाई काट्न सफल भइन्छ, काट्न सकिन्छ। दर्शक महानुभावहरू, हामी धेरै तुरुन्त प्राप्तिको कामना गर्दछौँ, तुरुन्त हामीलाई धेरै कुरोहरू चाहिएको छ, तर मैले गरेको चिज, मैले राखेको चिज कस्तो छ भनेर एकपटक पछाडि फर्किएर निहारेर हेऱ्यो भने सबै कुरोहरू हामी आफैले देख्न सक्छौँ। किन देख्न सक्दैनौँ? हामीभित्र बुद्धि छ, विवेक छ, ज्ञान छ, चेतना छ, सबै कुरो छ भन्छौँ, तर दरिद्रता सधैँ प्रदर्शन गरिराख्छौँ हामी। यो पनि भएन, त्यो पनि भएन, अनि हामी दौडन्छौँ, कहिले ज्योतिषकोमा दौडन्छौँ, कहिले माताकोमा दौडन्छौँ, कहिले धामीकोमा दौडन्छौँ, कहिले झाँक्रीकोमा दौडन्छौँ, अनि हामीले पग पगमा कष्टहरू सहन बाध्य हुन्छौँ, हामी झनै धेरै प्रताडित हुन्छौँ। हो, जान्न पर्छ तपाईँको भाग्य र भविष्य कस्तो छ, तपाईँका सञ्चित कर्महरू कस्ता छन्। हरेक क्षेत्रमा विधा छ, विधा छ, पक्कै छ। तपाईँको कपालको रौँ हेरेर तपाईँको भाग्य र भविष्य कसैले बताउन सक्दछ, म छैन भन्दिनँ। तपाईँको आँखा हेरेर तपाईँको शारीरिक र मानसिक अवस्थाहरूलाई बताउन सक्दछ मान्छेले, तपाईँको दृष्टिलाई बताउन सक्दछ, तपाईँको भिजनलाई बताउन सक्दछ। विधा होला छ, त्यसलाई नकार्न सकिँदैन। मलाई त्यस सम्बन्धमा ज्ञान नहुन सक्छ, यसको मतलब मैले नजानेको कुरो सबै मिथ्या हो भन्न मिल्दैन। धेरै विधाहरू होलान्, हेर्ने दृष्टिकोणलाई हेरेर, आँखालाई हेरेर, आँखी भौँलाई हेरेर, नाकलाई हेरेर, तपाईँको श्वास प्रश्वास, हातको गतिविधिलाई हेरेर, कानको बनावटलाई हेरेर, ललाटको निधारको बनावटलाई हेरेर भन्ने विधाहरू थुप्रै होलान्। मैले जानिनँ, मैले त्यस सम्बन्धको अध्ययन गरिनँ भन्दैमा त्यो विधा नै छैन भनेर मैले भन्दिनँ। तर सबैभन्दा ठुलो कुरो तपाईँले आफ्नो जिन्दगीलाई जान्नुहोस्, आफूलाई जान्नुहोस्, चिन्नुहोस्, अनि दौडनै पर्दैन म कस्तो हुँ भनेर, म को हुँ भनेर तपाईँले अर्कालाई सोध्नै पर्दैन। आफैले चिन्नुहोस्, आफैले चिनियो, आफूले आफूलाई चिनियो, आफूले कुन स्तरको मान्छे म बन्न चाहन्छु र कुन फ्रेमभित्र मैले आफूलाई राखेको छु, त्यो कुरोलाई आफैले आकलन गर्ने हो, अर्काले भनिदिने होइन तपाईँ कस्तो मान्छे हो भनेर। तपाईँको रुचि तपाईँलाई थाहा छ, तपाईँको चोइस तपाईँलाई थाहा छ, तपाईँले गरेका काम तपाईँलाई थाहा छ। अनि म जेल जान्छु कि जान्न भनेर सोध्न जान आवश्यकै छैन। तपाईँले खाएको खाना तपाईँलाई थाहा छ, कस्तो खाना नोक्सान गर्ने खाना खानुभएको छ वा हित गर्ने खाना खानुभएको छ। अनि तपाईँको पेटको समस्या अर्कालाई सोध्न जानै पर्दैन। खाने बेलामा नै यो मैले अखाद्य पदार्थ खाइराखेको छु, अहित गर्ने पदार्थ खाद्य चिजहरू मैले खानामा लिइराखेको छु, सेवन गरिराखेको छु, पिइराखेको छु भन्ने कुरो तपाईँलाई थाहा छ नि। तपाईँभित्र विवेक छ, तपाईँभित्र सबै कुरो छ। अनि अर्कालाई मैले मेरो शरीर कस्तो छ, मेरो पेट कस्तो छ, मेरो टाउको कस्तो छ अर्कालाई सोध्न जान सकेसम्म नपरोस्। आफूले आफैलाई आफ्नो आहार विहार व्यवहार संयमित बनाउनुहोस्। सम्यक कर्म भयो भने, सम्यक व्यवहार भयो, सम्यक विचार भयो भने तपाईँको सबै चिजहरू सम्यक हुन्छ, सुचारू हुन्छ, राम्रो हुन्छ। राम्रा कर्महरू तपाईँले गर्नुहुन्छ, त्यही कर्मलाई तपाईँको सन्तानले अनुकरण गर्छ, समाजले अनुकरण गर्छ, अनि तपाईँ महान व्यक्तित्व हुनुहुन्छ तपाईँको कर्म र व्यवहारद्वारा। अनि हामी कहीँ दौडन आवश्यक छैन, तर आफ्नो भाग्य र भविष्यलाई जान्नको लागि कुन कालखण्ड मेरो जीवनको कस्तो छ, त्योबाट बच्नको लागि मैले पूर्व तयारी, सामना गर्नको लागि, थेक्नको लागि, भोग्नको लागि आफूलाई तयार गर्नुहोस्। कुन समय तपाईँको प्रतिकूल छ कुनै पनि क्षेत्रमा, चाहे पारिवारिक क्षेत्रमा तपाईँको प्रतिकूलता कति बेला आउँछ, स्वास्थ्यमा प्रतिकूलता कति बेला आउन सक्दछ, दुर्घटना आदिको सम्भावना कति बेला छ, अनि तपाईँको सामाजिक अपजस खप्न पर्ने अवस्थाहरू कहिले छ, राजनीतिक अपयशहरू सहन पर्ने समय कुन समयमा छ र कस्ता किसिमका सावधानी अपनाउन पर्नेछ, त्यसलाई तपाईँको टाइम फ्रेमभित्र, जीवनको फ्रेममा टाइम फ्रेम पनि बनाएर राख्नुहोस् एकपट्टि छेउमा। त्यो टाइम फ्रेममा सतर्क रहनुहोस्, त्यही अनुकूलका कर्महरू गर्नुहोस्। अनि हामी 10तिर दौडन आवश्यकै छैन। मैले कति प्राप्त गर्ने कर्म गरेको छु, के आर्जन गरेको छु, शिक्षा कस्तो आर्जन गरेको छु, सिप कस्तो आर्जन गरेको छु, अनि मैले दक्षता कुन क्षेत्रमा मैले हासिल गरेको छु, त्यो तपाईसँग रहेको चिजको तपाईँले त्यसको मापन गर्नुहोस् र त्यही अनुसारको रिटर्न जुन हुन्छ तपाईँको फिक्स भएको हुन्छ। तपाईँले गरेको मेहनतको फल त तपाईँले नै पाउनुहुन्छ, तपाईँले गरेका कार्यको फल तपाईँले नै पाउनुहुन्छ। कस्तो कर्म गरेको छु, कस्तो कार्य गरेको छु, कस्तो सिप हासिल गरेको छु र मैले कुन लेभलको रिजल्टको अपेक्षा गर्ने हो, त्यही भित्र बसेर अपेक्षा गर्नुहोस्। तपाईँसँग एक कट्ठा जग्गा छ, त्यसमा तपाईले एक पाथी धानको बिउ रोप्नु भएको छ भने तपाईले 100 मुरी धानको अपेक्षा गरेर निश्चित रूपमा प्राप्त गर्न सक्नुहुँदैन। तपाईसँग साधन र स्रोत एउटा दुई कोठे घरको छ, तपाईले हवेलीको सपना देख्न पाउनुहुन्छ तर भोग पाउनु हुँदैन। त्यही लेभलको कर्म गर्नुहोस् तपाईँ। असम्भव दुनियाँमा छैन, सम्भव छ। एक कट्ठामा मैले यसपटक एक पाथी बिउ राखेँ, एक पाथी धानको बिउ रोपेँ, अर्को वर्ष म दुई कट्ठा बनाउँछु र दुई पाथीको रोपेँ भने अहिले एक पाथीको रोप्दा 5 मुरी फलेको छ, अघिल्लो वर्ष मैले दुई कट्ठा बनाउन सकेँ भने 10 मुरी फल्छ र 10 मुरी फल्यो भने मेरो परिवारलाई एक वर्ष खाने दानुको जोहो हुन्छ, जो गर्न सक्छु भनेर कर्ममा निरन्तर लागिराख्नुहोस्। दुनियाँतिर नभड्कनुहोस्। दुनियाँमा भड्किएर कसैले केही दिँदैन तपाईँलाई। हामीहरू कसरी कसैले कहीँतिरबाट कसैको प्रमोसनको लागि, कसैको बिजनेसको लागि, कसैले कहीँ डङ्का पिटिदिन्छ, कसैले कहीँ चटकको रूपमा कहीँ ल्याइदिन्छ, हामी त्यतैतिर दौडिन्छौँ, त्यतैतिर अन्धो भएर दौडन्छौँ, आफ्नो विवेकलाई शून्य बनाउँछौँ अनि आफ्नो क्षमतालाई एकतिर थन्क्याउँछौँ र कसैको पछाडिपट्टि दौडन्छौँ। हामी जान्नेहरूको पछाडि दौडन्छौँ, त्यहाँ भएन, सन्तुष्टि मिलेन, त्यसकामा जान्छौँ, त्यसकामा जान्छौँ, माताकोमा जान्छौँ, पिताकोमा जान्छौँ, बाबाकोमा जान्छौँ, दुनियाँ गरेर भड्किराखेका छौँ हामी। भड्कन हुँदैन, नभड्कनुहोस्, कर्म गर्नुहोस् निरन्तर रूपमा। शरीरमा व्याधि लागेको छ, उपचार आवश्यक छ, तर उपचार सही ठाउँमा, सम्बन्धित ठाउँमा जानुभयो भने निश्चित रूपमा उपचार पाउनुहुन्छ। दसतिर भड्कँदा भड्कँदै जीवन जान सक्छ, तपाईँको ठुलो नोक्सान हुन सक्छ, समयको खर्च भएको हुन्छ, धनको खर्च भएको हुन्छ, अनि तपाईँको दिमागको खर्च भएको हुन्छ, नैराश्यता त्यहाँबाट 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 10 ठाउँबाट तपाईँ वापस आउनुहुन्छ, समय बिताइसक्नु भएको छ, खर्चिसक्नु भएको छ, धन खर्चिसक्नु भएको छ, तपाईँको दिमागलाई खर्चिसक्नु भएको छ, हातमा शून्य लाग्यो भने नैराश्यता, डिप्रेसन तपाईँलाई नै हुने हो। चित्तलाई, तपाईँको चित्तलाई, मनलाई र मस्तिष्कलाई एकै ठाउँमा राखेर कर्म गर्नुहोस्। एकै ठाउँमा राखेर एकाग्रताका साथमा काममा लाग्नुहोस्। 10वटा सपनाहरू नबनाउनुहोस्, नबुन्नुहोस् र सपनाको बीचमा जिन्दगीलाई नहराउनुहोस्। सपना देख्न पर्दछ, सपना, शुभ सपना देख्नुहोस्, शुभ सङ्केत प्राप्त गर्नुहुन्छ। शुभ सङ्केतको आधारमा शुभ कर्म गर्नतिर लाग्नुहोस्, सत्कर्म गर्नतिर लाग्नुहोस्, परिणाम राम्रै आउँछ र सत्परिणाम तपाईँको हातमा आयो भने, शुभ परिणाम, श्रेष्ठ परिणाम तपाईँको हातमा आयो भने त्यति बेलाको खुसी अर्कै हुन्छ, उमङ्ग अर्कै हुन्छ, आनन्द अर्कै हुन्छ। अखण्ड आनन्दतिर लाग्नुहोस्। दर्शक महानुभावहरू, मेरो अनुरोध हो तपाईँहरूलाई, गर्ने नगर्ने तपाईँहरूको आफ्नो कुरो हो। अखण्ड आनन्द खोज्न पर्छ। आनन्द धेरै प्रकारका हुन्छन्। सुरासुन्दरीको साथमा क्षण बिताउने आनन्द पनि मान्छे त्यो आनन्दतिर पनि लागिराखेको हुन्छ। कसैलाई केही आनन्द होला, कसैलाई केही आनन्द होला। आनन्दका सोर्सहरू धेरै छन्, तर ती सबै क्षणिक हुन्। एउटा आनन्द लिइसकेपछि फेरि अर्को आनन्दको खोजीमा भड्कन पर्दछ, तडपन पर्दछ, गुमाउनु पर्दछ भने त्यो आनन्द आनन्द नै होइन। आनन्द त्यो हो जो प्राप्त गरेपछि निरन्तर तपाईसँग रहोस्, नहराओस्, नगुमोस्। प्रेम त्यो हो जो तपाईले स्थापित गरिसकेपछि सधैँ अखण्ड प्रेम बनोस्। कार्य त्यो हो जसले तपाईलाई अखण्ड गौरव प्रदान गरोस्, अखण्ड आनन्द प्रदान गरोस्, अखण्ड सुख प्रदान गरोस्। त्यस्तो कर्ममा लाग्नुहोस् जो सधैँ तपाईसँग रहोस् र परिणाम सधैँ तपाईसँग दिव्य धनको रूपमा रहोस्, सञ्चित होस् र त्यसले तपाईलाई सुख दियोस्। प्राप्त गरेपछि नगुम्ने चिज अखण्ड हो र यस्तो चिज प्राप्तिको लक्ष्य राख्नुहोस्, यस्तो कर्म गर्नुहोस् जुन चिज प्राप्त गरेपछि तपाईबाट फेरि त्यो नहटोस्, तपाईँ फेरि तडपिन नपरोस्, फेरि भड्किन नपरोस्। तपाईँले लिएको मदिराको प्याला आज सकिन्छ, भोलि फेरि खोज्नु पर्दछ। तपाईले पिएको सिगरेट आज एकछिनपछि सिद्धिन्छ, फेरि अर्को सिगरेटको चाहना हुन्छ तपाईसँग। त्यसै गरी तपाईले प्राप्त गर्न चाहेका, खोजेका र प्राप्त गरेका सम्पूर्ण पदार्थ वस्तुहरू जुन छन्, परिणामहरू, ती क्षणिक हुन्छन् र क्षणिकतिर होइन, तपाईले अखण्डतिर लाग्नुहोस्, दिव्यतातिर लाग्नुहोस्, राम्रो कर्म गरौँ, राम्रो विचारहरूको जन्म दिउँ। राम्रो विचारद्वारा गरिएका कर्महरू राम्रै हुन्छ र परिणाम पनि राम्रै प्राप्त हुन्छ अनि आनन्दै आनन्द हुन्छ। हामीले दिव्य आनन्दलाई खोज्नेतिर लाग्न पर्दछ। भौतिक संसारमा प्राप्तिको कामना राखेर भड्क्यौँ, दौड्यौँ भने, आफूलाई अनियन्त्रित गरेर अगाडि बढिराख्यौँ भने हाम्रो यात्रा सधैँ कष्टकर हुन्छ, सधैँ अभावमा, सधैँ असफलतामा जकडिराख्छौँ हामी। असफलतातिर होइन, सफलतातिर लागौँ। सफलता आनन्दमा हुन्छ, सफलता सत्कर्ममा हुन्छ। सत्कर्म पछिको सफलताले दिव्यता प्रदान गर्दछ र अखण्ड आनन्द प्रदान गर्दछ। हामी त्यस्तो आनन्द, दिव्य आनन्दतिर लागौँ जहाँ जो चिज प्राप्त गरेपछि हामीबाट नगुमोस्, त्यो हो ज्ञान। ज्ञान भयो भने ज्ञानले विवेक दिन्छ, विवेकले कर्म गराउँछ, कर्मले परिणाम दिन्छ र परिणामले भोग दिन्छ। अनि ती सम्पूर्ण चिजहरू हाम्रो राम्रा भए भने अनि जीवन धन्य बन्दछ। सुख दुःख जीवनको साथी हो, सुख दुःख जीवनको साथी हो। रोग शोक जीवनका अभिन्न अङ्गहरू हुन् अनि यिनीहरूलाई सहज रूपमा मैले भोग गर्न पर्दछ, सहज रूपमा स्वीकार्न पर्दछ र भोग्न पर्दछ मैले भनेर आफूलाई प्रिपेयर राख्नुहोस्। विषम परिस्थिति आउँदा पनि म हरेक परिस्थितिको सामना गर्न सक्षम छु भनेर आफूलाई सक्षम व्यक्तित्वको रूपमा आफैले ग्रहण गर्नुहोस् अनि तपाईँ सक्षम हुनुहुन्छ। जहिले पनि आफूलाई असक्षम, हारेको मान्छे, कर्म बिग्रिएको मान्छे, भाग्य बिग्रिएको मान्छे अभागी ठान्नुहुन्छ आफूले आफूलाई भने सधैँ नै अभागी पाउनुहुन्छ। अभागी व्यक्ति सधैँ दुखी हुन्छ। भाग्य नभएको व्यक्तिलाई अभागी भनिन्छ अथवा भाग्यबाट टाढा रहेको मान्छेलाई अभागी भनिन्छ। भाग्यको निर्माण त तपाईँले गर्ने हो, अर्कोले गरेर दिन्छ र दिँदै दिँदैन। भाग्यको निर्माण तपाईँले गर्ने हो कर्मद्वारा। त्यसले गर्दा हामी कर्मपरायण रहौँ, आशावादी यति धेरै आफ्नो कर्मप्रति मात्रै आशावादी रहौँ। कसै प्रति कसैले वरदान देला, कसैले गिफ्ट देला, उपहार देला, दातव्य देला र त्यसको भोगबाट सुख भोग्दछु भनेर तडपिएर भड्केर दौडिराख्नु भयो भने कहिल्यै पनि तपाईँले भाग्य भेट्न सक्नुहुँदैन। भाग्यको निर्माण तपाईँले गर्नुभएकै छैन र भड्किएर खोजीमा लाग्नु भएको छ। अनि भाग्य कहाँबाट प्राप्त हुन्छ? भाग्य त तपाईँका हातहरूमा छन्, तपाईँको मेहनतमा छ, तपाईँको परिश्रममा छ, तपाईँको विचारमा छ, तपाईँको विवेकमा छ भाग्य। यी भाग्य निर्माण गर्ने सूत्रहरू हुन् दर्शक महानुभावहरू। त्यसैले गर्दा आफूले आफूलाई दुखी नतुल्याउँ, आफूले आफूलाई सुखी बनाउनतिर लाग्नु पर्दछ। यति भन्दै आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई म अगाडि बढाउन चाहन्छु। ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट मैले तपाईँको कुण्डलीको अध्ययन गरेर केही उपायहरू भनिदिने मात्रै काम गरेको छैन कि तपाईँहरूलाई जीवनको यथार्थ के हो, कमसेकम केही चिजले तपाईँलाई सान्त्वना मिलोस्, केही चिजले तपाईँलाई जीवनप्रति प्रेरित गरोस्, कर्मप्रति प्रेरित गरोस् र तपाईँको जीवन धन्य बनोस्। तपाईँ भड्किन नपरोस्, तपाईँ तडपिन नपरोस्, तपाईँ आफूले आफूलाई एकातिर गुमराह गरेर अर्को सत्यको खोजीमा तपाईँ दौडन नपरोस्। आफैभित्र भएको सत्यतालाई साक्षात्कार गर्न सक्नुहोस्, तपाईँभित्र बसेको ईश्वरलाई साक्षात्कार गर्न सक्नुहोस्। अनि उसलाई चिनियो भने हाम्रो जीवन तड्कन र भड्कनबाट जीवनलाई जोगाउन सक्छौँ, जीवनलाई सफल बनाउन सक्छौँ, जीवनलाई सुखी बनाउन सक्छौँ, सार्थक बनाउन सक्छौँ भन्ने सन्देश पनि मैले यहाँहरूलाई दिने गरेको छु। कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ, तपाईँको आफ्नो हातको कुरो हो, तपाईँको विवेकको लेभलको कुरो हो। दर्शक महानुभावहरू, अब म यहाँहरूलाई जानकारी दिउँ, जुन हाम्रो टिभीमा तपाईँले हेरिराख्नु भएको छ, बायाँपट्टि साइडमा भएका सम्पर्क नम्बरहरू हाम्रो कार्यालयका सम्पर्क नम्बरहरू हुन्।
त्यहाँ आएर तपाईँले परामर्श लिएर केही न केही जीवनको मार्ग निर्देशन लिएर गएर आफ्नो जीवनलाई बिट मार्न सक्नुहुन्छ। आफ्नो चाहिँ तपाईँको शङ्काहरू, उपशङ्काहरू अथवा तपाईँका जिज्ञासाहरूको सटिक समाधान पाउन सक्नुहुन्छ। त्यहाँ सम्पर्क गरेर आउनुहोस्, हामी तपाईँलाई सटिक समाधान दिन्छौँ। तपाईँलाई भड्काउँदैनौँ, तपाईँलाई तडपाउँदैनौँ, तपाईँलाई कहीँ हामी गलत ठाउँमा गलत सल्लाह र सुझाव कतै दिँदैनौँ। जति जानेका छौँ त्यति भन्छौँ र तपाईँको जीवनलाई शब्दद्वारा, वाणीद्वारा कसरी हुन्छ तपाईँको जीवनलाई सरल र सहज बनाउन प्रेरित गर्दछौँ। त्यो नम्बरहरू हो, तपाईँले सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर हामीसँग सेवा ग्रहण गर्नको लागि। जुन दायाँपट्टि कर्नरको सानो ठाउँमा जुन लेखिएको छ स्टुडियो नम्बर भनेर, त्यसमा मात्रै सम्पर्क गरेर अहिले यो लाइभ कार्यक्रममा जोडिन सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र कोही दर्शक आइसक्नु भएको छ, अब म उहाँहरूको जिज्ञासा सुन्नतिर लाग्दछु र उहाँहरूलाई यथामतिले जति जानेको छु त्यति समाधानका उपायहरू पनि दिने मेरो प्रयास रहनेछ। र कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
गुरु नमस्कार।
हजुर नमस्कार,
म इनरुवाबाट, इनरुवा सुनसरीबाट, गीता गीता माझी।
कहाँबाट? ए हजुर, तपाईँ त पहिले पनि तपाईँ जोडिराख्नुहुन्छ, फोन लागिराख्छ है।
हजुर हजुर, आज फेरि फर्स्ट टाइम फोन लागिरहेको छ।
ए कतिको हेर्नुहुन्छ कार्यक्रम?
हेर्छु त गुरु,
ए कस्तो लाग्छ?
राम्रो लाग्छ, त्यही भएर त हजुरलाई कल गरेको।
ए ल, अनि आज कसको बारेमा जान्न चाहनुभयो?
आज मेरो छोराको बारेमा हौ गुरु।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
2065 साल
2065 साल
12 महिना 19 गते।
12 महिना 19 गते बुधबार, बुधबार हो।
हजुर हजुर, राति, हजुर हजुर, बुधबार रातिको 10 बजे।
समय भन्नुहोस् त। रातिको 10 बजे।
हजुर
अनि सुनसरी नै हो जन्म?
हजुर हजुर, सुनसरी नै हो।
ए अनि छोराको बारेमा समग्रमा जान्न चाहनुहुन्छ कि केही प्रश्नहरू छन्?
छोराको बारेमा समग्रमा जान्न चाहन्छु, अनि पढाइ के कस्तो हुन्छ यो सबै भनिदिनुहोस् न।
हुन्छ, तपाईँको छोराको।
अनि गुरु, मैले तपाईँलाई एउटा प्रश्न गरेँ।
हजुर।
अस्ति मेरो श्रीमानको बारेमा बहिनीले सोधिदिनु भएको थियो कि, अनि उहाँ विदेशमा हुनुहुन्छ क्या, तपाईँले भन्नुभएको अब त्यो के उयो त गर्न त भन्नुभयो, अनि विदेशमा कसरी सम्भव हुन्छ त, अनि त्यो घरबाट गर्दा नि हुन्छ कि केही भनेर नि।
हुन्छ, तपाईँले गरिदिँदा ठिक हुन्छ। तपाईँले किनभने पति पत्नी भनेको शरीर दुईटा र जिन्दगी एउटै हो, दुईटाको जिन्दगी एक ठाउँमा जोडेर समग्र गृहस्थ जीवनको सुरुवात हुन्छ।
हजुर हजुर
यसैले शास्त्रले एउटा रथका दुईटा पाङ्ग्रा भनेको छ।
हजुर हजुर
उहाँको लागि तपाईँले गरिदिँदा पनि सम्पूर्ण कर्महरू तपाईँले गरेको पनि प्रभावित हुन्छ र तपाईँले गरिदिन सक्नुहुन्छ। पतिले पत्नीको र पत्नीले पतिको कार्यहरू गर्न मिल्दछ। तपाईँ आफू सहभागी भएर आफै कर्ता बनेर, प्रतिनिधिकर्ता बनेर ग्रह शान्ति आदि गराइदिन सक्नुहुन्छ। र मैले अब तपाईँको छोराको यो जन्मकुण्डली डिस्प्ले गरिसकेको छु। छोराको मिथुन राशि है।
हजुर
मिथुन राशिको स्वामी बुध हो र तपाईँको बाबुको समग्रमा कस्तो छ भने बाबु माङ्गलिक छ। माङ्गलिक उसको मिथुन राशिको व्यक्ति रहेको र माङ्गलिक पनि रहेको हुनाले अलिकता यो आमालाई केही कष्टहरू हुने सङ्केत पनि छ र पछि गएर विशेष गरी वैवाहिक जीवनमा अलिकता कष्ट गराउँदछ। शनि र मङ्गल फोर्थ र टेन्थ हाउसमा रहेर मङ्गलले दशौं घरलाई आफ्नो घरलाई हेरेको छ भने शनिले आफ्नो राशिलाई फोर्थ हाउसमा आफ्नै राशि छ त्यसलाई परस्पर दृष्टि गरिराखेको छ र बाबा मम्मीलाई टाढा राख्ने ग्रह अवश्य हो। बाबुको कुण्डली अनुसार बाबु धार्मिक हुन्छ, नवम स्थानमा केतु रहेको छ र उसको उसको कुण्डलीदेखि एकादश स्थान उसको मजबुत बनेको छ, राम्रो छ। यो उसको बुध जुन छ एकादशेश र अष्टमेश दुईटै रहेको छ र यो पञ्चम स्थानमा विराजित छ। बुधादित्य योग बनेको छ। शुक्रसँगै रहेर अलिकता सन्तान सम्बन्धीको कष्टहरू पछि गएर वैवाहिक जीवन र सन्तान सम्बन्धीको केही कष्टहरू भने अवश्य रहनेछ। माङ्गलिक पनि र शुक्र अस्त पनि भएको हुनाले वैवाहिक जीवनमा केही कठिनाइहरू आउन सक्दछ। दिदीबहिनीको सुखमा न्यूनता आउन सक्दछ। अनि यसको लागि अलिकता केही उपायहरू गर्नुपर्ने। आजन्मा ऋणहरूमध्ये चेली बेटीको दिदीबहिनीको केही ऋणहरू देखिएको छ, यसको निवारण गराइदिने। वर्तमान दशाको अवस्था तपाईँको छोराको कुण्डली अनुसार जुन छ अहिलेको समय 65 सालले अहिले 10 पुगेर 11 वर्ष बाबुको सुरु र यो समय कस्तो रहेको छ भन्दा अहिलेको दशाको अवस्था राहुको दशा चलिराखेको छ। बाबुको थर्ड हाउसको राहु छ, यसले थर्ड हाउसको राहुले शुभत्व नै प्रदान गर्छ, तर बृहस्पति त्यहाँ रहेको हुनाले पितालाई अलिकता कष्टको सङ्केतहरू भने अवश्य गरेको छ। अनि पिङ्गला, सूर्यको पिङ्गला पनि चलिराखेको छ र पिङ्गलाले त्यति धेरै सूर्य फिफ्थ हाउसमा आफैमा बलवान हुन्छ र यसले त्यति धेरै नेगेटिभ त दिँदैन, तर चञ्चल अत्याधिक बनाउँछ। चोटपटकको भए हड्डी सम्बन्धीको चाहिँ समस्याहरू, दाँतको समस्याहरू अवश्य देखाउँछ। चन्द्रमा अष्टम रहेको हुनाले चिसोबाट निकै बचाउनु पर्ने हुन्छ। चिसोको समस्या, गलाको टन्सिलको समस्याहरू देखिने, आमाको कुरालाई त्यति धेरै नमान्ने, अलि जिद्दी स्वभावको देखाउँछ बाबुको कुण्डलीले। अष्टम चन्द्रमाको उपाय र शुक्रको उपाय गराइदिनुहोस्। माङ्गलिक दोष निवारण गरेर मात्रै रियल विवाहहरू गर्नुपर्ने देखिन्छ। चन्द्रमाको निवारणको लागि बाबुलाई एउटा मोतीको लकेट बनाएर लगाइदिनु होला। गलामा चिसोको समस्या र आमासँग व्यवहार नमिल्ने जुन किसिमको ऊ छ त्यो समाधान हुन्छ। र चन्द्रमाको लागि सोमबारको दिन बाबुलाई चन्द्रमा उत्सव गर्नको लागि सोमबारको दिन छैटौँ आठौँ चन्द्रमा रहेको व्यक्तिहरूले सोमबारको दिन भगवान शिवको आराधना उपासना गर्ने, ओम नमः शिवायको जप गर्न लगाउने, बाबुलाई मृत्युञ्जय मन्त्रको जप गर्न लगाउने, बिहान बिहान आध्यात्मिक बन्न लगाउनुहोस्। बिहान बिहान एकछिन भगवानको अगाडिपट्टि गएर अरू केही नभए पनि दुईटा फुल चढाएर चाहिँ क्षमा याचना गर, भगवानप्रति समर्पित हौ भनेर अलिकति संस्कार सिकाउनुहोस् तपाईँले। समग्रमा छोराको भाग्य राम्रो छ, भाग्यशाली छोरा छ, विद्वान हुन्छ, भोलिको दिनमा राज्यबाट सम्मान प्राप्त गर्ने, सूर्य उच्च भएको मान्छे कहीँ अलिकति पीडित त अवश्य छ सूर्य, तर पनि उसले यस कृति पराक्रम प्राप्त गर्न सक्ने, राज्यबाट सम्मान प्राप्त गर्न सक्ने ग्रह अवश्य छ। र यो जुन ऋण मैले भने यसको लागि ऋणमोचनको एउटा उपायहरू गराइदिनुहोस् र शङ्ख, सिपी, मोती, कौडा सामुद्रिक चिजहरू बाबुको सिरानीमा सेतो कपडामा बाँधेर सोमबारको दिन भगवान शिवको उसमा चढाउनुहोस्, शिवलिङ्गमा चढाउनुहोस्, प्रसादको रूपमा ग्रहण गरेर लिएर आएर तकियामा राखिदिनुहोस्। यसले चिसोको समस्या र आमासँग सम्बन्ध खराब हुने अथवा जिद्दी आमाको कुरो नमान्ने अवस्थाहरू समाप्त हुनेछ र बाबुको समग्र कुण्डली राम्रो छ, विद्वान हुन्छ। भोलि गएर राज्यमा नै, देशमा नै, स्वदेशमा नै उसले नाम दाम कमाउन सक्ने कुण्डली लिएर जन्मिएको छ छोरा र समग्रमा छोराको भविष्य राम्रो छ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो
हजुर गुरु प्रणाम।
हजुर, प्रणाम, जय होस्। कहाँबाट को बोल्नुभयो?
गुरु म चितवनदेखि गुरु,
चितवन कहाँबाट?
चितवन भरतपुरबाट गुरु।
ए, आज कसको बारेमा जान्न चाहनुभयो?
मेरो श्रीमतीको बारेमा गुरु।
तपाईँको श्रीमतीको जन्ममिति र समय दिनुहोस्।
2022 साल।
2022 साल?
हजुर।
ए, 2022 साल
कार्तिक 14 गते शनिबार।
कार्तिक 14 गते शनिबार।
शनिबार अनि यो म चिनै हातमा लिएर बसेको छु गुरु।
समय भन्नुहोस् न मलाई, समय भन्नुहोस् त।
समय ठ्याक्कै 2022 साल 30 के अरे दक्षिण शरद नामक ऋतु कार्तिक शुक्ल पक्ष शनिबार 6 तिथ पूर्वाषाढा नक्षत्र शुक्र। यो समय ठ्याक्कै यहाँ नलेखेको हो कि गुरु?
होइन, यसो गर्नुहोस् न, त्यहाँ तपाईँले चिना लिइराख्नु भएको छ भने चिना लिएर गएर अथ सौरमानेन भनेको ठाउँमा चिनामा त्यहाँ पुग्नुहोस् तपाईँ। अथ सौरमा
अथ सुरुमा आएन सूर्य दक्षिणायने ऋतु
अनि तपाईँको कार्तिक 14 गते शनिबार दिन गत घटिका लेखा छ त्यहाँ, सूर्योदयात इष्ट घटिका लेखेको होला त्यहाँ, हेर्नुहोस् त।
शनिबार पूर्व बिहानको दिन गत 14 दिन शनिबार षष्ठी मुक्त तिथौ घटी 39 1 पला।
कति घडी?
घडी 39 1
होइन होइन, त्यहाँ सूर्योदयात इष्ट घटिका लेखेको छ क्या, त्यो इष्ट घटिका यति घडी यति पला भनेर घ प लेखेको छ त्यहाँ। त्यो भन्नुहोस् न मलाई, घडी भन्नुहोस् अनि पला भन्नुहोस्।
घडी पला दिनगत षष्ठी नक्षत्र घडी 45:36 पला पूर्व साढा नक्षत्र।
त्यहाँ तपाईँ पूर्व साढा नक्षत्रमा नपुग्नुहोस् न, तपाईँ गते भनेको ठाउँमा जुन 14 गते शनिबार भयो त्योभन्दा अगाडि पढ्नुहोस् त मलाई, नअल्मल्लिकन राम्रोसँग पढ्नुहोस् त।
हजुर
14 गते शनिबारबाट अगाडिको लाइन पढ्नुहोस् त,
अगाडिको 14 गते शनिबार
अलि फोन नजिक राखेर बोल्नुहोस् न तपाईँ।
षष्ठी मुक्त तिथि घडी 39 1 पला।
हो, यो 39 घडी 20 पला भन्नुहोस्, अब भयो।
हजुर हजुर
39 घडी 20 पला, यो
हजुर 39 घडी 1 पला गुरु, 39 1 पला।
39 घडी 1 पला।
हजुर
ए ल, 39 घडी 1 पलाको जन्म तपाईँको चितवनकै जन्म हो।
हजुर चितवनकै जन्म गुरु।
अनि तपाईँको श्रीमतीको 52 वर्ष पुगेर अहिले 53 वर्षको, 53 पुगेर 54 वर्षको समय रहेको छ उहाँको।
हजुर हजुर
समग्रमा अब कस्तो छ उहाँको? धनुराशि हो,
हजुर हो गुरु।
ढबाट नाम निस्केको छ है।
हजुर धनी सरा।
हो। अब तपाईँको श्रीमतीको अहिलेको समय समग्रमा कस्तो चलेको छ ध्यानसँग सुन्नुहोस्। एकातिर 64 वर्षसम्म शनिको दशा चलेको छ र शनि भाग्यस्थानको शनि आफ्नै राशिमा रहेको छ र अर्कातिर गएर तपाईँको श्रीमतीको अहिलेको समय 54 वर्षसम्म, अब आउने कार्तिकसम्म उहाँको पिङ्गलाको दशा चलेको छ र सूर्यको अवस्था उहाँको पञ्चम स्थानमा रहेको छ।
हजुर
सूर्य कमजोर छ, निज सूर्य छ, तुलाको सूर्य। अनि यसले सन्तान सम्बन्धीको अलिकता कष्ट र मानसिक डिप्रेसनको अवस्थाहरू, मानसिक अवस्थाहरू अलिकता बिग्रिन सक्दछ। टाउको सम्बन्धीको समस्या उहाँलाई सताउन सक्दछ र हस्पिटलको उपचारहरूले शनिको दृष्टि पूर्ण सूर्यमा ठोकिएको छ। अनि यस्तो अवस्थामा हस्पिटलको औषधिले रोकथाम अलिकता केही ऊ मात्रै हो, बिमारीले अलि सताउने बेला छ। अहिले कस्तो छ तपाईँको श्रीमतीको अवस्था?
हजुर अहिले गाह्रो छ गुरु, गाह्रो छ, त्यो हजुरले भने जस्तै छ, टाउको समस्या छ अनि नसाको समस्याहरू अनि त्यो हिँडडुल गर्न गाह्रो।
नसाको समस्या शनिको दशामा अवश्य हुन्छ र नसाको समस्या र पेटको समस्या उहाँलाई हुन्छ र टाउको सम्बन्धीको समस्या पनि, किनभने तुलाको शुक्र हो र शुक्रको घरमा रहेको सूर्य जुन हुन्छ, शुक्रको अवस्था उहाँको सप्तम स्थानमा रहेको छ।
हजुर हजुर
एउटा विशिष्ट योग पनि निर्माण भएको छ। तपाईँको श्रीमती धार्मिक आध्यात्मिक हो, तर अलि भ्रम तपाईँको सातौं स्थानको जुन शुक्र रहन्छ यसले अलिकति भ्रम धेरै हुन सक्छ। अनि उहाँलाई यो अहिलेको अवस्था, वर्तमान अवस्थाबाट, बिमारीहरूको अवस्थाबाट छुटकारा पाउनको लागि तपाईँले शनिको 23,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनुहोस्।
हजुर
कार्तिकबाट तपाईँको पिङ्गला पछि धान्यका आउँछ, बृहस्पतिको पोजिसन राम्रो छ लग्नमा, स्वास्थ्यमा सुधार हुने समय कार्तिकबाट पछि धेरै राम्रो हुन्छ। अनि उहाँले तपाईँको श्रीमतीले सानो सानो कुरोलाई, किनभने शुक्रको वृष राशिमा नै गएर राहु पनि रहेको छ, सानो सानो कुरोलाई धेरै मनमा लगाउनुहुन्छ।
हजुर हो हो हो
अनि त्यसले गर्दाखेरि सानो कुरो धेरै आफू भित्रभित्रै सोचिराख्ने, छटपटी भइराख्ने यस्तो अवस्थाहरू हुन्छ क्या उहाँको।
एकदम हजुर
अनि यो यस्तो चिजहरूबाट उहाँलाई चाहिँ बाहिर निकाल्नलाई केही ध्यान योगको सहारा लिनुपर्ने हुन्छ। केही मेडिटेसन, केही ध्यानमा भगवानप्रति एकछिन 10 मिनटको समय ध्यान योगमा लगाउन भनेर भन्नुहोस्। उहाँको केन्द्रको बृहस्पति, लग्नको बृहस्पति, लग्नमा बृहस्पति रहेको हुनाले जति धार्मिक बन्यो, जति भगवानको आश्रय लियो, सहारा लियो, उहाँलाई शनि धर्मस्थानमा छ, यसले पनि धार्मिक बन भनिराखेको छ, शनि धार्मिक ग्रह हो र बृहस्पति केन्द्रमा छ, यसले पनि धार्मिक बन भनिराखेको छ, आध्यात्मिक बन, आध्यात्मिक चिन्तन गर भनेर भनिराखेको छ ग्रहहरूले। यो गर्यो भने समग्रमा सन्तानको ठाउँ राम्रो छ। एउटा सन्तानको विशेष गरी छोरीहरूको वैवाहिक जीवन सम्बन्धीको केही कठिनाइहरूको सङ्केत भने अवश्य गरेको छ, चेलीबेटीको केही कठिनाइहरूको सङ्केत गरेको छ। अन्यथा सबै चिजहरू राम्रो। माइतीप्रतिको अलिकति टेन्सन तनावहरू लिनुपर्ने अवस्था अङ्गारक योग बनेको छ। उहाँको माइती मामलीबाट सुख नहुने, माइतीप्रतिको अलिकति कठिनाइहरू, उहाँले झन्झटहरू अथवा दिमागमा टेन्सनहरू लिनुपर्ने यो सङ्केत पनि देखिएको छ। समग्रमा उहाँको अहिलेको अवस्थामा शनिको उपाय गराइदिनुहोस् र उहाँलाई एउटा लग्नाधिपति उहाँको बुध हो र उहाँलाई एउटा जेट स्टोनको औँठी लगाइदिनु होला र स्वास्थ्यमा तुरुन्त सुधारको लागि उहाँको लागि तपाईँले चाहिँ एक मानु मुङको दाना अर्को ठाउँबाट, कुनै अर्को ठाउँबाट कुनै खाल्टोमा पर्ने गरेर अथवा त्यस्तो तल कहीँ ओझेलहरू पर्ने, छाया पर्ने ठाउँमा अर्को ठाउँबाट त्यो मुङको दानालाई खनाइदिने र फर्केर आउने, यो गरियो भनेदेखि बुधको पदार्थ जुन छ उहाँको मिथुन लगन, मिथुन लगनको स्वामी बुध हो र बुध छैटौँ घरमा गएर बसिराखेको छ। यो लग्न र छैटौँको चाहिँ जुन अवस्थाहरू बनेको छ यसले त्यो मागिराखेको छ, त्यो चिज गरियो र सकेसम्म किन्नरहरू अथवा तेस्रो लिङ्गीहरूको हातबाट बुधबारको दिनमा यसो दुई पैसा उनीहरूको हातबाट उनीहरूलाई केही चिज दिने र उनीहरूको हातबाट प्रसादको रूपमा यसो दुई पैसा लिने गर्ने र आफ्नो ढुकुटीमा सुरक्षित गरेर के अरे हरियो कपडामा बाँधेर राख्नुभयो भने पनि अभावको अवस्था र कन्फ्युजनको अवस्थाहरू, शङ्काको अवस्थाहरू दूर हुनेछ। उहाँले शङ्काको अवस्थाहरू हटाउनु भयो भने निश्चित रूपमा उहाँले पारिवारिक जिन्दगीको सुख पनि छ, सम्पूर्ण साधन स्रोतहरू जुटेको छ, त्यसलाई राम्रोसँग उपभोग गर्न सक्नुहुनेछ र अनह्याप्पिनेस अथवा सधैँभरि केही नपुगेको जस्तो, दुखी भएको जस्तो व्यञ्जन छ, 56 भोग टेबलमा लागेको छ, नुन छैन भने स्वाद छैन जिन्दगीको, त्यो स्वाद प्राप्त गर्नको लागि उहाँले यी उपायहरू भगवानले दिएका सम्पूर्ण स्रोतहरू छन्, त्यसको उपभोग गर्न जान्नुभएको छैन। उपभोग गर्नको लागि धैर्यता र समर्पण भगवानप्रति आवश्यक छ। यी उपायहरू गर्न लगाउनुहोस्, निश्चित रूपमा लाभ मिल्नेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार गुरु।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म सङ्खुवासभाबाट आशा लिम्बू बोलेको गुरु।
ए आशाजी, आज कसको बारेमा, आफ्नै बारेमा जान्न चाहनुभयो?
हजुर आज आफ्नै बारेमा गुरु।
ए ल, तपाईँको जन्ममिति र समय भन्नुहोस् त।
2032 साल
2032 साल
भाद्र
5 महिना
13 गते
13 गते शुक्रबार
6:15 बजे।
बिहानको
हजुर बिहानको।
तपाईँको 6:15। जन्म कहाँको? सङ्खुवा सभा नै हो?
मेरो तेह्रथुम हो गुरु।
ए तेह्रथुम हो।
हजुर
ल, मैले तपाईँको कुण्डली निकालिसकेको छु। अब ध्यानसँग सुन्नुहोला, तपाईँको समग्रमा भाग्य भविष्य कस्तो छ, वर्तमान अवस्था कस्तो छ, समग्रमा भनिदिनेछु।
हजुर। एकदम गाह्रो, मेरो अवस्था अलिक गाह्रै भएर मैले यहाँ धेरै पटक भयो फोन लाउनु खोजेको, आज बल्ल बल्ल लाग्यो। समग्रमा सबै हेरिदिनु न गुरु, दशाहरू कुन चलिरहेको छ। एउटा घर बेच्नु लागेको, त्यो घर पनि बिक्दैन, के कस्तो रहेछ भनेर गुरु।
तपाईँको वृष राशि होइन,
हजुर
तपाईँको अहिले अढाइया शनि चलिराखेको छ तपाईँकोमा र अर्कातिर तपाईँको 32 सालको उसले 44 वर्ष कस्तो चलिराखेको छ ध्यानसँग अब सबै कुरोहरू मैले तपाईँलाई भनिदिने छु।
हजुर हजुर
44 वर्षको समय तपाईँको अहिले दशा पनि शनिकै चलिराखेको छ र अडैया पनि चलिराखेको छ।
हजुर
शनिको अवस्था तपाईँको द्वादश स्थानमा कर्कट राशिमा शनि रहेको छ र द्वादश भावको मालिक चाहिँ पीडित भएर बसिराखेको छ। कर्मस्थानमा चन्द्रग्रहण योग बनिराखेको छ।
हजुर
पितृदोष पनि अलिकति देखिएको छ तपाईँको कुण्डलीमा, जसले गर्दा तपाईँलाई दुखी तुल्याइराखेको छ र जहिले पनि 2 रुपियाँको अभावको अवस्थाहरू तपाईँलाई सधैँ विद्यमान रहने। आफ्नै सोर्सबाट 90 रुपियाँ जुटाउनुहुन्छ तर 10 रुपियाँको लागि खोज्नै पर्ने, भड्किनै पर्ने यस्तो किसिमको अवस्थाहरू तपाईँको कुण्डलीमा विद्यमान छ। तपाईँ धार्मिक मान्छे हो, परोपकारी मान्छे हो, अरूको दुःख देख्नै नसक्ने मान्छे, छिटो अरूलाई विश्वास गर्दै पछुताउँदै गर्नुहुन्छ।
हजुर
अनि तपाईँका आफ्ना परिवारजनहरूबाट त्यति धेरै सहयोगको अवस्थाहरू तपाईँको कुण्डलीले दिएको छैन, किनभने तपाईँको परिवार र पराक्रम दुईटै चिजहरू परिवारसँग सम्बन्ध छ।
छैन सर।
तपाईँको मङ्गल दशौँ घरमा रहे तापनि त्यहाँ गएर अङ्गारक योग बनेको छ, केतुसँग गएर मङ्गल बसेको छ त्यो ठाउँमा। अनि तपाईँले जति हिक्मतसँग काम गर्नुहुन्छ अन्तिम परिणाम राम्रोसँग आइराखेको छैन। तपाईँलाई चित्त बुझ्ने मेहनत गरे अनुसारको फल प्राप्त गर्नुभएको छैन, सेवा गरे अनुसारको जस प्राप्त गर्नुभएको छैन, यस्तो किसिमको कुण्डली छ।
हजुर।
तर तपाईँको एउटै ग्रह अति राम्रो विशिष्ट योग बनेको छ, त्यो हो बृहस्पतिको अवस्था तपाईँको कुण्डलीमा निकै राम्रो छ। र द्वितीय भावमा जुन बुध स्वराशिमा नै रहेको छ, यसले पनि अलिकता तपाईँलाई सुखप्रति प्रेरित यसले गरेको छ। सामाजिक क्षेत्रप्रति, समाज सेवाप्रति तपाईँलाई प्रेरित गरिराखेको छ। तपाईँ सफल हुनुहुन्छ। अहिलेको समय भने शनिको दशा चलिराखेको र व्ययस्थानको शनि छ। अनि यसले तपाईँको सन्तानहरूको विदेशको योग भने राम्रो बनाएको छ। सन्तान उत्कृष्ट छन्। तपाईँको पञ्चम स्थानको मालिक नवम स्थानमा गएर पूर्ण दृष्टि हेरिराखेको छ, आफ्नै घरलाई आफ्नो राशिलाई हेरिराखेको छ। त्यसले गर्दा सन्तानहरू विचित्र प्रतिभाशाली छन्, मेहनती छन्, इमान्दार छन्। सन्तानको सुख तपाईँको जीवनमा धेरै राम्रो छ, राम्रो लेखेको छ। सन्तानले उन्नति प्रगति गर्ने चाहिँ योग छ, कुण्डली छ तपाईँको। र 50 वर्षसम्म, 50 वर्ष 8 महिनासम्म शनिको प्रभाव रहने, अझै 6 वर्ष 8 महिना, करिब 6 वर्ष 10 महिना तपाईँको कुण्डलीमा शनिको प्रभाव रहनेछ। यो समयमा शनिको उपायहरू गर्नु। सबभन्दा पहिला तपाईँले 1.25 किलो मासको दाना, एउटा सुक्खा नरिवल, एउटा चक्कुहरू, तोरीको तेल, सके फलामको भाँडोमा, कटोरामा, स्टिलको कटोरामा तेल राखेर आफ्नो छाया हेर्नुहोस्। अनि नरिवल, मासको दाना, गाजल यी चिजहरू राखेर तपाईँले जोगीलाई अथवा पुरोहितलाई बोलाएर दान गर्नुहोस्, नभए कुनै मठ मन्दिरमा लगेर चढाइदिनुहोस्, सके शनिको मन्दिरमा लगेर चढाइदिने, जोगीहरूलाई सन्तहरूलाई दिने भनेर भन्छ। भएन भने पनि तपाईँले कुनै सफाई कर्मचारी अथवा श्रमिक लेबरहरूको लागि दिनुभयो भने पनि शनि उच्च हुन्छ। र तपाईँले कुनै कुल्ली काम गर्नेहरू र अलि दुखी गरिबहरू, श्रमिकहरूलाई सम्मानपूर्वक बोलाएर शनिबारको दिन तपाईँले उनीहरूले खान चाहेको भोजन, यो सकेसम्म माछा मासुहरू नगर्नुहोस्, अन्य चिजहरू उनीहरूलाई सोधेर कस्तो भोजन बनाऊ तिमीहरूलाई भनेर प्रेमसँग उहाँहरूलाई भोजन बनाउनुहोस्। र त्यो भोजन पस्किसकेपछि तपाईँले यसरी आफ्नो 3टा औँला तोरीको तेलमा डुबाउनुहोस् र त्यसको छिट्टा त्यहाँ पार्नुहोस्। शनिदेव शान्त भइदिनुहोस् र मेरो भाग्य वृद्धि गरिदिनुहोस्, कठिनाइहरूबाट छुटकारा दिनुहोस् भन्ने भाव राख्नुहोस् र अनि उहाँहरूलाई भोजन गराइदिनुहोस्। जाने बेलामा केही चिजहरू सके तपाईँले छाता जुत्ता दान गर्नुहोस्। शनिबारको दिनमा छाता जुत्ता कसैलाई दान गर्नुहोस् अनि यी मैले भनेका चिजहरू दान गर्नुहोस् र शनिदेवलाई प्रसन्नताको कामना गर्नुहोस्। शनिबारको दिन हनुमान चालिसा सङ्कटमोचनको पाठ गर्नुहोस्। अब तपाईँले जग्गा बेच्ने कुरो जुन गर्नुभएको छ, घर बेच्ने सोच बनाएको बनिराखेको छैन काम भनेर भन्नुहुन्छ, त्यसको लागि तपाईँले अलिकता सर्स्युको दाना हातमा लिनुहोस् अनि कुनै पनि मन्त्रद्वारा सर्स्युको दानालाई अभिमन्त्रित गर्नुहोस् हातमा लिएर। अनि आफ्नो त्यो घरलाई, घरमा पूर्वपट्टि बिहानको समय भयो भने पूर्वपट्टि फर्किएर बेलुकाको समय भयो भने पश्चिमपट्टि फर्किएर तपाईँले त्यो घरको सबैतिर पर्ने गरेर त्यो सर्स्युको दानालाई फ्याँक्नुहोस्। अनि तपाईँले मेरो घर चाँडै बिक्री होस् भनेर कामना गर्नुहोस्। अनि केही न केही दिनभित्रमा तपाईँको घरको समस्या समाधान हुनेछ। र घर बेच्नलाई कुरो चलाउन भन्दा पहिला तपाईँले आइतबारको दिनमा एउटा अनारको बुटो लिएर आएर गमलामा सार्नुहोस्, घरको पूर्वपट्टि राख्नुहोस्। तपाईँले घरको पूर्वपट्टिको बरन्डामा, आँगनमा अथवा जहाँ तपाईँको उपयुक्त ठाउँ छ, बाहिर खुल्ला जग्गा छ, कम्पाउन्ड छ भने आँगनमा पूर्वपट्टि साइडको कुनामा चाहिँ तपाईँले अनारको बुटो सार्नुहोस् र दुधले सेचन गरिदिनुहोस्। जमिन तुरुन्त बिक्नेछ, घर तुरुन्त बिक्नेछ, तपाईँको समस्या समाधान हुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अब अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, करिब करिब केही एउटा कलर मैले एटेन्ड गर्न भ्याउँथेँ होला, तर समय सकिएको सूचना मैले पाएको छु। र तपाईँहरू कार्यक्रम हेर्दै गर्नुहोस्। ज्योतिष दर्पण कार्यक्रम तपाईँको हो। तपाईँको जीवन उपयोगी केही टिप्सहरू पनि मैले दिने गरेको छु। आजको टिप्स म तपाईँहरूलाई केही महत्त्वपूर्ण चिजहरू दिँदैछु, यसलाई ध्यानसँग सुन्नुहोला। तपाईँले कुनै पनि कार्यक्षेत्रमा एकदमै धेरै असफलता भइराखेको छ, तपाईँलाई लाग्छ कसैले तपाईँको कदम रोकिदिएको छ, तपाईँको कार्य कुनै शत्रु लागेको छ, कसैको आँखा लागेको छ, नजर लागेको छ, वा कसैले तन्त्रबाधाद्वारा तन्त्रबाधा क्रिएट गरेको छ, जसको कारणबाट तपाईँको कार्यक्षेत्रमा सर्वत्र असफलता मिलिराखेको छ भन्ने तपाईँलाई लागेको छ, तपाईँको घरमा कसैले केही गरिदिएको छ भन्ने लाग्दछ। यस्तो भएको छ भने तपाईँले लोहबानको धुप लिनुहोस्, लोहबानको धुप लिनुहोस् र तपाईँको घरमा शनिबार सुरु गरेर 11 दिनसम्म कन्टिन्यू तपाईँले बिहान र बेलुका दुवै समय लोहबानको धुप जलाएर तपाईँले त्यसको धुवाँ आफ्नो घरमा लगाउनुहोस्, र आफ्नो घरका सबै परिवारजनहरूलाई पनि एक ठाउँमा जम्मा गरेर सम्भव भयो भने बेलुकाको सन्ध्याकालको समयमा प्राय घरको जहान सबै जम्मा हुन्छौँ, बिहान पनि सबै घरमै हुन्छौँ, एक ठाउँमा जम्मा भएर सबैको टाउकामा घरमा पुरै घुमाइसकेपछि तपाईँको परिवारको पनि शिरमा त्यो लहबानको धुप सबैको उसमा घुमाउनुहोस्, 3 पटक 5 पटक 7 पटक घुमाउनुहोस् गर्नुहोस् र त्यो लहबानको धुप बालेको जुन धुपौरो हुन्छ त्यसलाई घरको बाहिरपट्टि दायाँपट्टि साइडमा राखिदिनुहोस्। जब त्यसको धुवाँ समाप्त हुन्छ अनि घरभित्र लैजानुहोस्। यो कन्टिन्यू 11 दिनसम्म गर्नुहोस् र 11औँ दिनको दिनमा तपाईँले प्रत्येक परिवारको सदस्यहरूले, तपाईँले मात्रै नभएर प्रत्येक परिवारको सदस्यहरूले 5वटा कालो कालो मरिचको दाना तपाईँले हत्केलामा राख्नुहोस्, देब्रे हत्केलामा राख्नुहोस्, चौराहे बाटोमा गएर बस्नुहोस् सन्ध्याकालको समयमा, अथवा एकान्त स्थानमा, चौराहे चोक बाटो छैन भने एकान्त स्थानमा 5वटा मरिचको दाना तपाईँले हत्केलीमा, देब्रे हातको हत्केलामा राख्नुहोस् र अनि पूर्वपट्टिबाट मेरो कार्यक्षेत्रमा परेको व्यवधानहरू हटोस् भन्नुहोस्, पूर्व दिशामा एउटा दाना फ्याँक्नुहोस्, त्यसरी नै दक्षिणपट्टि अर्को फ्याँक्नुहोस्, पश्चिमपट्टि अर्को फ्याँक्नुहोस्, उत्तरपट्टि चौथो फ्याँक्नुहोस् र पाँचौँ दानालाई तपाईँले माथितिर फ्याँक्नुहोस् र सम्झिनुहोस् मेरो कार्यक्षेत्रमा परेका सम्पूर्ण व्यवधानहरू हटुन् भनेर कामना गर्नुहोस्। त्यसो गर्नुभयो त्यो शनिबारकै दिनमा गर्नुहोस् अथवा 11औँ दिनको दिनमा, शनिबार सुरु गर्नुभएको छ भने 11औँ दिनमा गर्नुहोस्, शनिबार समाप्त गर्दै हुनुहुन्छ भनेदेखि अन्तिम दिनमा गर्नुहोस्, शनिबार सुरु गर्दै हुनुहुन्छ भने सुरुको दिनमा गर्नुहोस्। यसरी कि शनिबार समाप्त हुनुपर्छ कि शनिबार सुरु हुनुपर्दछ। अनि यसरी गर्नुहोस्। तपाईँको कसैले मठ आदि गरिदिएको छ, तपाईँको कदम रोकिदिएको छ, अवरुद्ध परेको छ, तन्त्रबाधाहरू छ अथवा कुनै कारणवश समयले तपाईँलाई असफल तुल्याइराखेको छ भने यी उपायहरू गरेर हेर्नुहोस् अनि सम्झनुहोस् मनोमनमा आजसम्म चाहिँ मेरो जीवनमा, मेरो घरमा, मेरो परिवारमा जुन अशान्तिहरू, असफलताहरू, दुःखहरू, दरिद्रताहरू थियो त्योबाट मैले छुटकारा पाउँदैछु भन्ने भाव राख्नुहोस् र केही समय परिणामको लागि तपाईँले प्रतीक्षा गर्नुहोस्। 11 दिन 21 दिन परिणाम तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। तर जसलाई विश्वास छ तपाईँ उसले मात्रै गर्नुहोस्। विश्वास नभइकन कुनै पनि कार्य नगर्नुहोला, किनभने विश्वासमा सिद्धि हुन्छ। विश्वास द्वारा गरिएको साधनाको सिद्धि प्राप्त हुन्छ। अनविश्वास, कन्फ्युजनको बिचमा रहेर गरिएका कुनै पनि साधनाहरूको सिद्धि हुँदैन र सिद्धि प्राप्त हुँदैन। त्यसले गर्दा तपाईहरूले यो उपायहरू गर्नुहोस्, जीवनमा पक्कै परिवर्तन पाउनुहुनेछ। र कार्यक्रम हेर्दै गर्नुहोला। ज्योतिष दर्पण कार्यक्रम तपाईँको कार्यक्रम हो, धेरै दर्शकहरूले रुचाएको कार्यक्रम हो। धेरै ठाउँबाट मेची महाकालीबाट कार्यक्रम हेरिराख्नु भएको छ। धेरैको प्रतिक्रियाहरू आउँछ, गुरुजी यो विषयहरू राखिदिनु भयो भने अझै हामी आभारी हुन्थ्यौँ भनेर आइराखेको छ। कमेन्टहरू आएको छ फेसबुकमा, अनि तपाईँहरूले जुन वाट्सएपमा मेरो भाइबर नम्बरमा सम्पर्क गरेर आफ्नो जिज्ञासाहरू राख्नु भएको छ। यथामतिले मैले समय अनुकूल यहाँहरूलाई जवाफ पनि दिने गरेको छु, तपाईँहरूको पनि दिनेछु। कार्यक्रम हेर्नुहोस्, फेसबुकमा युट्युबमा सेयर गरिएको हुन्छ कार्यक्रम, त्यहाँबाट हेरेर जसले टिभी हेर्न पाउनु भएन तपाईँका आफ्ना मित्र बन्धुहरूलाई पनि कार्यक्रमको बारेमा जानकारी दिनुहोस्, ताकि सबैलाई भिडियो पुगोस्, सबैले कार्यक्रमको जानकारी प्राप्त गरेर लाभ उठाउन सक्नुहोस्। मेरो पनि कामना यो छ। तपाईँहरूको दिन शुभ रहोस्। आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीलाई आज्ञा दिनुहोस्। जय होस्, नमस्ते।